दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, नेपालका वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको निधन भएको छ। डाक्टर उपेन्द्र देवकोटाको सोमबार साँझ 5:35 जाँदा निधन भएको हो र यो विषय तपाईहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। वास्तवमा डाक्टर उपेन्द्र देवकोटा कस्ता स्वभावका थिए, उनी वरिष्ठ न्युरोसर्जन कसरी बने र उनको जीवनकालमा उनले के के काम गरे, उनका सबल पक्षहरू के के थिए भन्ने विषयमा लेखिएका समाचार सामग्रीको आधारमा यो विशेष भिडियो रिपोर्ट तपाईहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, सोमबार साँझ 5:35 डाक्टर उपेन्द्र देवकोटाको निधन भएको छ। डाक्टर देवकोटाको भोलि पशुपति आर्यघाटमा अन्त्येष्टि गर्ने तयारी भएको छ। 7 दिनमा काजक्रिया सक्ने बाँसबारीमा रहेको नेसनल इन्स्टिच्युट अफ न्युरोलोजिकल तथा एलाइड साइन्स न्युरो अस्पतालले विज्ञप्ति मार्फत जानकारी दिएको छ। दर्शकवृन्द, देवकोटाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीको लागि भोलि बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म अस्पताल परिसरमा नै राखिने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसपछि नारायण गोपाल चोक चक्रपथ हुँदै पशुपति आर्यघाटमा दाह संस्कार गरिने अस्पतालले विज्ञप्तिमा उल्लेख गरेको छ। उनको विद्युतीय माध्यमबाट शवदाह गरिने पनि उल्लेख छ। डाक्टर देवकोटाको काजक्रियामा उनकी पत्नी डाक्टर मधु दीक्षित देवकोटा, 3 छोरीहरू मेधा, वसुधा र मञ्जरीले गर्ने विज्ञप्तिमा लेखिएको छ। काजक्रिया 7 दिनमा सम्पन्न गरिने पनि अस्पतालले जानकारी दिएको छ। दर्शकवृन्द, पित्तथैलीको क्यान्सरको बेलायतमा उपचार गराएका डाक्टर देवकोटा स्वदेशमा नै देहत्याग गर्ने इच्छा बमोजिम नेपाल फर्किएका थिए। स्वदेश फर्किएदेखि उनी आफैले स्थापना गरेको न्युरो अस्पतालमा उपचाररत थिए र त्यही क्रममा सोमबार आज साँझ 5:35 जाँदा उनले देहत्याग गरेका छन् र उनी यो संसारबाट सदा सदाको लागि अलबिदा भएका छन्। दर्शकवृन्द, तपाईमाझ हामी एउटा विशेष भिडियो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। नेपालका वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको निधन भएको छ। डाक्टर देवकोटा कस्ता स्वभावका थिए, उनको कार्यकालमा के के भयो, उनले के कस्ता काम गरे, नेपाल र नेपालीको लागि उनको योगदान कस्तो रहेको थियो भन्ने विषयमा लेखिएको समाचार सामग्रीको आधारमा यो विशेष भिडियो रिपोर्ट तपाईहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, न्युरो सर्जरीका डायमन्ड नै थिए डाक्टर देवकोटा भन्ने शीर्षकमा अनलाइन खबरले समाचार लेखेको छ। साथै अनलाइन खबरले मन्त्री हुँदा पनि अपरेसन गर्न उनले नछोडेको प्रसङ्ग पनि उल्लेख गरिएको छ। त्यो विषय प्रसङ्ग तपाईहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। मन्त्री हुँदा पनि उहाँले आफ्नो चिकित्सकीय पेसा छाड्नु भएन, मन्त्रालयको काम सकेर बेलुका अस्पतालमा गएर नियमित अपरेसन गर्नुहुन्थ्यो भन्ने भनाइ पनि आइरहेको छ र त्यसको आधारमा तपाईलाई हामी यो विशेष भिडियो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, आफैले स्थापना गरेको बाँसबारी स्थित न्युरो अस्पतालमा उपचारको क्रममा वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको निधन भएको छ। 63 वर्षीय डाक्टर देवकोटा करिब 40 वर्षदेखि चिकित्सा पेसामा निकै सक्रियताका साथ लागेका थिए। भारतमा एमबीबीएस गरेर सन् 1978मा फर्किएपछि उनले वीर अस्पताल जोइन गरेका थिए। उनले तत्कालीन सर्जरी विभाग प्रमुख डाक्टर दिनेशनाथ गोङ्गलको मातहतमा रहेर वीर अस्पतालमा लामो समय काम गरेका छन्। देवकोटा न्युरोसर्जन बन्नुमा गोङ्गलको ठूलो हात रहेको छ। गोङ्गल अहिले 86 वर्षका पुगेका छन्। यो उमेरमा पनि उनी न्युरो अस्पतालमा दैनिक पुग्छन् र बिरामी हेर्ने गर्छन्। यद्यपि देवकोटालाई क्यान्सरले गलाउँदै लैजाँदा उनका नौनाडी पनि गलिरहेका छन्। अनलाइन खबरसँगको विशेष कुराकानीमा उनले डाक्टर देवकोटासँगको 40 वर्षको लामो सङ्गत स्मरण गरेका छन् र त्यसकै आधारमा अनलाइन खबरले विशेष सामग्री प्रसारण गरेको छ र त्यसकै आधारमा पनि हामी यो विशेष भिडियो रिपोर्ट तपाईहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, उनी भन्छन्, म वीर अस्पतालमा सर्जरी डिपार्टमेन्टको हेड थिएँ। एक दिन मेरो डिपार्टमेन्टका डाक्टर रामसायमान अमात्यले एकजना नयाँ मेडिकल अफिसरलाई म कहाँ ल्याउनु भयो। उत्साहित भावमा उहाँले मसित दह्रो हात मिलाएको अहिले पनि सम्झिन्छु। उहाँ हुनुहुन्थ्यो डाक्टर उपेन्द्र देवकोटा। भारतको आसाम मेडिकल कलेजबाट एमबीबीएस पास गरेर उहाँ सन् 1978मा नेपाल फर्किनु भएको रहेछ। त्यसपछि केही समय टिचिङ अस्पतालमा लेक्चरका रूपमा काम गर्नुभएछ अनि लोकसेवा पास गरेर वीर हस्पिटलमा छिर्नु भएको रहेछ। उहाँको दुईवटा कुराले मलाई सुरुमै आकर्षित गर्यो, एउटा व्यक्तित्व र अर्को ह्यान्डराइटिङ। प्राय डाक्टरहरू ह्यान्डराइटिङका लागि आलोचित हुन्छन्, धेरै फोहोर हुन्छ हाम्रो ह्यान्डराइटिङ। उहाँको भने सफा थियो, सबैले बुझ्ने खालको। मैले लामो समय उहाँलाई आफैसँग राखेर काम गरेँ। मसँग काम गर्न डाक्टरहरूलाई सजिलो थिएन। म अलि खरो थिएँ, काममा कडिकडाउ गर्थेँ। डाक्टरहरू मसँग छेउ पर्न समेत डराउँथे, तर उहाँले भने कुनै असजिलो महसुस गर्नु भएन। मैले कुनै कडाइ गर्नै पर्दैन थियो, आफै अनुशासित हुनुहुन्थ्यो। बिरामीलाई डिल गर्ने तरिका, हिस्ट्री राइटिङ एकदमै राम्रो थियो। आफ्नो पेसाप्रति पूर्ण रूपमा समर्पित हुनुहुन्थ्यो। कहिल्यै काममा हेलचक्राइ गरेको थाहा छैन। अरू डिपार्टमेन्टका अफिसरहरू बिहान आएर आफ्नो काम सकेर बेलुका घर जान्थे। मेरो डिपार्टमा त्यस्तो चल्दैन थियो। लामो ड्युटी हुन्थ्यो, जति बेला पनि स्ट्यान्ड बाई बस्नु पर्थ्यो। उहाँले कहिल्यै गाह्रो मान्नु भएन। दर्शकवृन्द, विशेष भिडियो रिपोर्टमा यो विशेष सामग्री तपाईहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। वास्तवमा कसरी बनेका थिए डाक्टर उपेन्द्र देवकोटा न्युरोसर्जन भन्ने विषय पनि यहाँ लेखिएको छ। यो प्रसङ्ग पनि तपाईहरूमाझ हामी जोड्दैछौँ। त्यति बेलासम्म हामीले हस्पिटलमा न्युरोसर्जरी सुरु गर्न सकेका थिएनौँ, तर बिरामीको चाप बढ्दो थियो। नेपालमा अपरेसन नहुँदा महँगो रकम खर्चेर विदेश जानुपर्ने बाध्यता थियो। त्यसैले मैले चाँडोभन्दा चाँडो न्युरोसर्जरी सुरु गर्ने योजना बनाएँ, तर यसका लागि जनशक्ति हामीसँग थिएन। त्यसैले हस्पिटलकै एकजनालाई तालिम लिन विदेश पठाउने कुरा भयो। मैले डिपार्टमेन्टका डाक्टरहरूसँग कुरा राखेँ, तर कोही तयार भएन। बिरामी धेरै आउँदैनन्, प्र्याक्टिस चल्दैन भन्ने थियो। तर अन्तिममा डाक्टर देवकोटा तयार हुनुभयो। म खुसी भएँ। 1982मा म ब्रिटिस सरकारको निमन्त्रणामा 2 हप्ताको कार्यक्रमका लागि बेलायत गएँ। छोटो समयमै त्यहाँ आफ्नो सम्बन्ध बनाएँ। ग्लासगोका प्रोफेसर डाक्टर ग्राम टिजडेलाई मैले भने, हामीलाई एउटा न्युरोसर्जन चाहिएको छ, पढाउन हेल्प गर्नु पर्यो। उनले स्वीकार गरे। त्यति बेला विश्वमै 1 नम्बर थियो ग्लासगो, अनुसन्धानका लागि एकदमै प्रख्यात थिए। डाक्टर टिजडेलले केही समयमै पत्र पठाउनुभयो। त्यसपछि ब्रिटिस काउन्सिलसँग समन्वय गरेर सन् 1983मा मैले डाक्टर देवकोटालाई बेलायत पठाएँ। तालिमका लागि 6 महिना ग्लासगोबाट सुरु गर्ने र त्यसलाई 3 वर्षको छात्रवृत्तिमा परिणत गर्ने भनिएको थियो। बेलायतमा पनि उहाँले आफ्नो दक्षता देखाउनुभयो। त्यहाँको सबैभन्दा ठुलो FRCM pass गर्नुभयो। त्यो एकदमै गाह्रो कोर्स हो। परीक्षार्थीमध्ये 15 देखि 20% मात्रै पास हुन्थे त्यति बेला पनि। यसरी न्युरोसर्जरीमा दक्षता हासिल गरेर उहाँ 1989मा नेपाल फर्किनुभयो र वीर हस्पिटलमा फेरि जोइन हुनुभयो। त्यति बेलासम्म हामी पुरानै ढर्रामा काम गरिरहेका थियौँ। डाक्टर देवकोटा आएपछि मलाई ठुलो रिलिफ भयो। काँधको बोझ हल्का भयो जस्तो। न्युरोसर्जरीलाई आधुनिकतर्फ लगियो। सरकारले पनि नयाँ उपकरणहरू ल्याउन सघायो। दरबन्दी सिर्जना गरियो अनि छुट्टै न्युरोसर्जरी डिपार्टमेन्ट स्थापना गरेर काम थालिएको थियो। दर्शकवृन्द, यो विशेष भिडियो रिपोर्टमा विशेष जानकारी तपाईहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ। म वीर हस्पिटलबाट रिटायर्ड भइसकेको थिएँ। पेटको क्यान्सर भएर वीरमा नै भर्ना भएको थिएँ। एक दिन डाक्टर देवकोटा प्रफुल्ल मुद्रामा आउनुभयो। म मन्त्री बन्ने भएँ, उहाँले भन्नुभयो। दर्शकवृन्द, डाक्टर उपेन्द्र देवकोटा नेपाल सरकारको मन्त्री जस्तो गरिमामय पदमा रहेर पनि काम गर्नुभएको छ र उहाँले मन्त्रालय सम्हालिरहँदाको प्रसङ्ग पनि डाक्टर दिनेशनाथ गोङ्गलले उल्लेख गर्नुभएको छ र त्यसकै आधारमा तपाईहरूलाई हामी यो विशेष भिडियो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। डाक्टर गोङ्गल भन्नुहुन्छ, म वीर हस्पिटलबाट रिटायर भइसकेको थिएँ। पेटको क्यान्सर भएर नै वीरमा नै भर्ना भएको थिएँ। एक दिन डाक्टर देवकोटा प्रफुल्ल मुद्रामा आउनुभयो। म मन्त्री बन्ने भएँ, उहाँले भन्नुभयो। सुरुमा त मलाई जोक गरे जस्तो लाग्यो, तर उहाँ सिरियस हुनुहुन्थ्यो। त्यसको केही समयपछि राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिनुभयो र नयाँ मन्त्रीमण्डल बनाउनुभयो। त्यसमा डाक्टर देवकोटा स्वास्थ्य मन्त्रीमा नियुक्त हुनुभयो। कसरी यो पद हासिल गर्नुभयो भन्ने चाहिँ मलाई थाहा भएन। त्यति बेला म भारतमा क्यान्सरको अपरेसन गराएर घरमै आराम गर्दै थिएँ। मन्त्री भए लगत्तै उहाँ मेरो घरमा आउनुभयो। नेवारी चलनअनुसार मैले उहाँलाई सगुन खुवाएँ। उहाँले सल्लाह सुझाव माग्नुभयो। अघिल्लो मन्त्रीले गरेका सबै काम नउल्टाउनु, पछि आउने मन्त्रीले उल्टाउन नसक्ने गरी काम गर्नुहोस्। मैले उहाँलाई यही टिप्स दिएँ।
आफ्नो मन्त्री कालमा उहाँले बारम्बार मसँग छलफल गर्नु आउनुहुन्थ्यो। उहाँकै कार्यकालमा राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान स्थापना भएको थियो। 2059 सालमा हामीले पहिलेदेखि बेलायतको जस्तै इन्स्टिच्युट बनाउनु पर्ने विषयमा छलफल गर्दै आइरहेका थियौँ। यो त्यही तयारीको प्रतिफल पनि थियो। प्रतिष्ठानको पहिलो चेयरम्यान मलाई बनाइयो। मन्त्री हुँदा पनि उहाँले आफ्नो चिकित्सकीय पेसा छोड्नु भएन। मन्त्रालयको काम सकेर बेलुका अस्पतालमा गएर नियमित अपरेसन गर्नुहुन्थ्यो। राति 1-2 बजे मात्रै घर फर्किनुहुन्थ्यो। मन्त्रीबाट हटेपछि उहाँ बाँसबारीमा न्युरो अस्पताल स्थापना गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको थियो। मलाई नै त्यसको शिलान्यास गर्न लगाउनु भयो। अस्पताल उद्घाटन चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। अस्पतालमा मेरो नाममा एउटा विङ्स नै बनाउनु भएको छ। मेरो लागि यो ठुलो सम्मानको कुरा हो। दर्शकवृन्द, यो विशेष भिडियो रिपोर्टमा विशेष जानकारी तपाईहरूमा आज हामी प्रस्तुत गरिरहेका छौँ कि डाक्टर उपेन्द्र देवकोटा घमण्डी स्वभावका हुनुहुन्थ्यो त? यस विषयमा पनि डाक्टर गङ्गोलले आफ्नो भनाई सार्वजनिक गर्नुभएको छ। उहाँले भन्नुहुन्छ, डाक्टर देवकोटाको स्वभावका विषयमा विभिन्न टीका टिप्पणीहरू हुन्छन्। कतिपयले उहाँलाई घमण्डी, रिसाहा र सन्काहा पनि भन्छन्। यस्तो आरोप त मैले खेप्दै आएको छु। उहाँलाई पनि मेरै गुण सरेको हुन् कि जस्तो पनि लाग्छ। खासमा उहाँ एकदमै कोमल हृदयको व्यक्ति हुनुहुन्छ, तर परिस्थितिले हामीलाई कहिलेकाहीँ आक्रामक बनाउँछ। उहाँ आफ्नो पेसाको प्रतिष्ठामा आँच आउने कुरा सहन सक्नुहुन्न, मनमा लागेको कुरा भनिहाल्नुहुन्छ। बिरामी र कुरुवाको जब एउटै प्रश्न पटक पटक सोध्छन्, त्यसले हामीलाई इरिटेट हुन्छ। एउटा व्यक्तिले सोधेको प्रश्न अर्को व्यक्तिले पनि दोहोऱ्याएर सोध्यो भने रिस उठ्छ। त्यसैगरी बिरामीको वरिपरि धेरै व्यक्तिहरू झुम्मिनु बिरामीकै लागि ठिक हुँदैन, त्यसमा हामी कडाइ गर्छौँ। यिनै कुरालाई लिएर उहाँमाथि आरोप लाग्ने गर्दछन्। अलि भिआइपीहरूले उहाँलाई घमण्डी सोध्छन्। भिआइपी भन्ने बित्तिकै टाढैबाट नमस्कार गर्ने उहाँको स्वभाव छैन। अनावश्यक चाकडी गर्ने र जिउ हजुर गर्ने बानी पनि छैन। त्यसैले उनीहरूको नजरमा उहाँ घमण्डी नै हुनुहोला, अन्यथा घमण्डी स्वभाव होइन उहाँको। हृदय एकदमै सफा छ। दर्शकवृन्द, पछिल्लो समय उहाँ राजनीतिक रूपमा पनि सक्रिय हुन खोजिरहनु भएको थियो। मैले पनि आशा राखेको थिएँ कि राजनीतिमा फर्केर उहाँले फेरि उच्च ओहदामा पुग्नुहोला, तर कथाले अर्कै मोड लियो। चुनावका बेलामा गोर्खामा गएर वामपन्थी गठबन्धनका पक्षमा भाषण गर्नुभयो। त्यसपछि फर्किएर अपरेसन गर्ने क्रममा अलिकति थकान महसुस भएछ। त्यसपछि पहेँलो बाक्लो पिसाब आएछ अनि एमआरआई र अल्ट्रासाउन्ड गराउँदा रिपोर्ट देखेर तर्सिनु भएछ। त्यसपछि मलाई थाहा भयो पित्तनली थिचिएर एबस्ट्रिप्स जन्डिस भएको थियो। भोलिपल्ट एक्सपर्टहरूले बोलाएर छलफल गर्दा जटिल कलेजोको भेटनामा मासु पलाएको देखियो। क्यान्सरको स्पष्ट सङ्केत थियो। त्यो नलीहरू ड्रेन गर्न नसके 2-4 दिनमै घातक असर गर्न सक्ने अवस्था देखियो। त्यसपछि उहाँले बेलायत जाने निर्णय गर्नुभयो। उहाँ सकेसम्म उपचारका लागि विदेश जानु राम्रो हुँदैन भन्ने मान्यताको व्यक्ति, तर आफ्नै केसमा जानु पर्यो किनकि यो अत्यन्त जटिल थियो। नेपालमा उपचार हुने सम्भावना थिएन। बेलायतमा साथीहरू पनि भएको र त्यहाँ उपचार पनि राम्रो भएकोले जानुभएको हो। जानुअघि उहाँ बिसेक हुने आशा थियो। हामी पनि आशा राखेका थियौँ, तर ढुक्क हुने अवस्था भने थिएन। बेलायत गएपछि पित्तथैलीमा क्यान्सर भएको पुष्टि भयो। त्यसपछि किमो दिन थालियो, तर त्यसले काम गरेन। सायद धेरै ढिला भइसकेको थियो। दुखाइ कम भए चाँडै चेकअप हुन्थ्यो, तर यसमा दुखाइ थिएन, त्यसैले बेलामा थाहा भएन। बेलायतमा रहँदा नियमित सम्पर्कमा थिएँ उहाँको। उहाँ आफ्नो अपडेटहरू सुनाउनुहुन्थ्यो। किमोका बावजुद सिटी स्क्यानले ट्युमर बढ्दै गएको देखायो। 5 महिनासम्म कुनै सुधारको लक्षण देखिएन। अन्तत उहाँले सम्पूर्ण आशाहरू परित्याग गरेर नेपालमै आफ्नो प्राण बिसाउने निर्णय लिनुभयो। स्वस्थ हुने आशा बोकेर जानुभएका डाक्टर देवकोटा अन्तत आशाविहीन भएर फर्किनुभयो र आफ्नै न्युरो हस्पिटलमा भर्ना हुनुभएको थियो। नेपालमा ल्याउन साथ हल्ला भइहाल्यो। उहाँलाई भेट्न भिड लाग्न थाल्यो। भिआइपीहरू आउनुभयो। 10-12 दिन अगाडिसम्म उहाँ भेट्न आउनेहरूसँग बोल्नुहुन्थ्यो। आफ्नो भन्दा पनि देशकै बारेमा बढी कुरा गर्न रुचाउनुहुन्थ्यो। तर दिन प्रतिदिन अवस्था बिग्रँदै गयो। दुवै मृगौला फेल भए। उहाँको इच्छामा गोर्खा पुर्याएर ल्याइयो। त्यसपछि अनुहार अलि उज्यालो भएको थियो। उहाँले बेला बेला गोर्खा जाने कुरा गर्नुहुन्थ्यो। उहाँलाई आफ्नो जन्मथलो औधी प्यारो छ। डाक्टर देवकोटाले नजिकै गरेको मृत्युलाई साहसिक रूपमा स्वीकार गर्नुभएको थियो। मृत्युको त्रास कहिल्यै व्यक्त गर्नु भएन। डाक्टर देवकोटा जस्तो सिद्धहस्त चिकित्सकसँग सहकार्य गर्न पाएकोमा म आफूलाई भाग्यमानी सम्झने गर्छु। न्युरो सर्जरीको त डायमन्ड नै उहाँ हुनुहुन्थ्यो।
डाक्टर उपेन्द्र देवकोटाको विषयमा उहाँका सिनियर डाक्टरले यस्तो प्रतिक्रिया व्यक्त गरेका छन् र त्यसकै आधारमा यो विशेष भिडियो रिपोर्ट तपाईहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, डाक्टर उपेन्द्र देवकोटाको निधन भएको छ र डाक्टर उपेन्द्र देवकोटाको निधन भएसँगै नेपालमा न्युरो सर्जरीमा निकै नाम कमाएका एकजना हस्तीलाई हामीले गुमाएका छौँ। 63 वर्षीय डाक्टर देवकोटाको करिब 40 वर्षसम्म चिकित्सा पेसामा अहोरात्र निकै सक्रिय रूपमा आफूले काम गरेको अनुभव थियो, तर डाक्टर देवकोटाले सबैलाई छोडेर जानुभएको छ। उहाँले प्राण त्याग गर्नुभएको छ। उहाँले आफूले स्थापना गरेको बाँसबारीमा रहेको न्युरो अस्पतालमा प्राण त्याग गर्नुभएको हो र उपचारकै क्रममा डाक्टर उपेन्द्र देवकोटाको निधन भएको छ। उहाँको पार्थिव शरीरलाई भोलि पशुपतिको आर्यघाटमा विद्युतीय माध्यमबाट अन्त्येष्टि गरिने बताइएको छ। दर्शकवृन्द, यो विशेष भिडियो रिपोर्टमा विशेष जानकारी तपाईहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। निकै दुःखका साथ यो विशेष भिडियो रिपोर्ट प्रस्तुत गरिरहँदा नेपालले एकजना सक्षम हस्ती गुमाएको छ। यो विषय पनि तपाईहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, डाक्टर उपेन्द्र देवकोटाको आत्माले शान्ति पाओस् र शोक सन्तप्त परिवारमा धैर्य धारणको शक्ति मिलोस्, हामी पनि यही कामना गर्दछौँ।